हेलो, आजको डे 175मा स्वागत छ र आज चाहिँ म सिधै बल्खुबाट र आज चाहिँ एकदम स्पेसल तरिकाले भिडियो बनाउने प्लानमा छु, तर पनि हेरौँ। साह्रै हुन्छ। एकदम ठिकठाक। चिया बिक्री भइरहेको नि? ल ठिक छ। ओके भन्दै आजको डे 175को सुरुवात चाहिँ म यहाँ सिधै बल्खुबाट छ र आज हेर्ने भिडियो मध्ये पर्छ, हेर्ने नहेर्ने भिडियो चाहिँ हिजै सकेको छ र आज चाहिँ स्पेसल नडराइकन कन्फर्म तरिकाले म भिडियो बनाउँछु र अहिले चाहिँ म कटहर किन्नको लागि हिँडिरहेको छु है त। म 10 किलोको कटहर लिएर आएको छु र साथसाथै यहाँ देख्न सकिन्छ यहाँ केरा पनि लान लागेको केरा। ओहो, बाटो छेकै छ होइन। र अब चाहिँ आज चाहिँ भिडियो एकदम हेर्ने खालको भिडियो है त। आजबाट चाहिँ केरा, आजबाट होइन, आज एक दिनको लागि र भोलिको लागि चाहिँ म केरा लाँदैछु र केरा किन्ने। चाहिँ हाम्रो गाडी फलफुलले भरिभराउ भएको छ, सबै अर्डरको होइन त, ठुल्ठुलो कटहरहरू सब अर्डरको छ। ए टन्नै छ आजको सामान। अब चाहिँ म लाग्दैछु, अब सामान लोड भइसक्यो, अब 7 बजे हामी एकदम ढिला भएको छ जाउँ जाउँ भन्दै अब चाहिँ म लाग्दैछु अब घरतिर। र म चाहिँ एकदम रमाई रमाई आएको थिएँ होइन, अहिले चाहिँ एकदम मुड अफ भएको छ होइन, रिस पनि उठिरहेको छ तर पनि देखाउन सकिरहेको छैन। र मलाई चाहिँ अहिले ट्राफिकले चिट काटिदियो क्या, त्यसमा मलाई गुनासो होइन कि, मलाई यो नियमप्रति होइन, नेपालमा गरी खान दिने कि नदिने प्रति चाहिँ मेरो गुनासो हो कि। र म बिहान 2:30 बजेदेखि होइन दुईजना मान्छे लिएर म के अरे माछा पोखरी कालीमाटी हुँदै बल्खु भएर चाहिँ लगभग आज म साढे आज होइन लगभग 6 बजे चाहिँ हामी आउँछौँ होइन, तर आज चाहिँ ढिला भएर चाहिँ 7:30 बजे चाहिँ म आएको थिएँ होइन, धरहरासम्म आएको थिएँ। धरहरा आउँदासम्म मेरो एकदम मुड अन थियो कि, तर त्यहाँ चाहिँ ट्राफिकले चिट, त्यहाँ होइन मलाई यहाँ आउँदासम्म चाहिँ म घरमा आउँदासम्म चाहिँ मुड अनै थियो कि, तर म त्यहाँ 7:30 बजे आइपुगेको थिएँ होइन। तर उहाँ ट्राफिकले चाहिँ मेरो एकजना पछाडि मान्छे हुनुहुन्थ्यो, किनकि हाम्रो त भारी बोक्ने गाडी हो नि त, भारी बोक्ने गाडीमा त मान्छे त हुन्छ नि त, काम गर्ने मान्छे हुन्छ, एकजना मान्छे दुईजना मान्छे त भइहाल्छ नि, त्यतिकै साहुहरूले त गर्दैन नि त। तर पनि ट्राफिकले चाहिँ मेरो के अरे लाइसेन्स के अरे माग्नुभयो कि, तर मैले चाहिँ नागरिक एपबाट दिएँ, उहाँले फोटो खिच्नुभयो, उहाँले चिट काट्दैन, त्यत्तिकै भेरिफिकेसनको लागि मात्र लिएर गएको भनेर चाहिँ उहाँले मलाई चिट काटिदिनु भएछ कि। म लगभग लगभग 7:30 बजे त्यहाँ म आएको थिएँ धरहरामा, तर उहाँले चाहिँ मेरो 6 बजेर 50 मिनटको चाहिँ चिट काटिदिनु भएछ कि, त्यहाँ आइपुग्यो कि। 6 बजेर 50 मिनटको चिट कसरी काटिदिनु भयो होइन, तर म त्यहाँ 7:30 बजे आएको थिएँ, 7:30 बजे आएको भए 7:30 बजेको चिट काट्नुपर्ने, तर उहाँले मेरो के आधारमा चिट काटिदिनु भयो। र प्रहरी मेरो साथी भन्ने यो सगुन छ नि, यसलाई चाहिँ हटाउनुपर्छ, किनकि यो हाम्रो लागि चाहिँ साथी होइन कि यो दुश्मन भएको छ कि। हामी त्यत्रो काम गरेर 2:30 बजे खाइ नखाइकन होइन, निद्रा मारी मारी दुःख गरेर गएको मान्छे र काम गरेर त्यत्रो काम गरेर हामी 950 कमाउँछ भने उहाँले चाहिँ सानो कुरा मात्र, किन मान्छे बोक्नु त नर्मल कुरो हो कि, तर मैले मान्छे बाटाबाट मान्छे उठाउँदै हिँडेको भए त्यो गलत कुरो हो, तर मैले काम गर्ने मान्छे त हाल्न पाएँ नि, उहाँकै सामान हो, अझ उहाँकै सामान हो भनेपछि उहाँलाई त हाल्न पाएँ कि उहाँलाई पठाउमा आउनु, कतै गाडी चढेर आउनु, ट्याक्सीमा आउनु भन्ने कुरो त हुँदैन नि। तर उहाँले चाहिँ चिट काटिदिनु भयो। यो नियमप्रति एकदम घोर आपत्ति छ मलाई होइन, मलाई लगायत भारी बोक्ने गाडीहरूलाई चाहिँ आपत्ति हुन्छ। हो मैले मान्छु कि बाटोमा हिँड्ने मान्छेहरू, त्यो माइक्रोहरू बसहरूले हिँडिहाल्ने मान्छेहरूलाई चाहिँ आउनुहोस् मेरो गाडीमा बस्नु, मेरो गाडी खाली छ भनेर हिँडाल्यो भने चाहिँ त्यो गलत हो। तर काम गर्ने मान्छेहरूलाई लिएर हिँड्न पाएँ नि, सामान भएको मान्छेहरूलाई लिएर हिँड्न पाएँ नि त, ठिक छ। उहाँले चाहिँ मेरो चिट काटिदिनु भयो, बगीखानामा गएर निवेदन हाल्छु, उहाँले चाहिँ मलाई किन झुक्काएर काट्नुभयो र गलत टाइममा किन काट्नुभयो, र त्यहाँ प्रहरी कार्यालयमा गएर म जवाब माग्छु कि काम गरेर खाने गाडीलाई चाहिँ कि यो गाडी होइन भन्नु पऱ्यो, कि रातो नम्बर प्लेटलाई कालो नम्बर प्लेट दिनु पऱ्यो, गरी खाने वातावरण त मिलाइदिनु पऱ्यो नि त नेपालमा बसेर, कि विदेश जा भन्नु पऱ्यो, तँलाई नेपालमा गरी खान दिन्न भन्नु पऱ्यो। र म ढिला नगरिकन म अब घर गएर गाडी राखेर म बाइकमा चाहिँ जाँदैछु होइन। म एकदम रिस उठिरहेको कि। र यो पोस्ट चाहिँ म मनोज गजुरेललाई चाहिँ ट्याग गरेर चाहिँ म फेसबुकमा अपलोड गर्छु, यति नै अपलोड गर्छु, अरू चाहिँ दिनभरिको अपलोड गर्छु। ओके भन्दै ढिला नगरिकन म त्यो ट्राफिकलाई त राँडेका बान भन्न त नमिल्ने होइन, त्यो ट्राफिकलाई चाहिँ म गएर म गर्छु निवेदन हाल्छु, उसलाई भेटेर म कुरा सोध्छु मलाई उहाँले झुक्काएर किन हाल्नुभयो र म त्यहाँ 7:30 बजे गएको मान्छे किन 6 बजेर लगभग 50 समथिङ 50मा चाहिँ चिट काटिदिनु भएको के समय। त्यो नागरिक एप कस्तो नागरिक एप हो, उहाँहरूले समय मिलाएर हाल्न मिल्ने, समय त जे रियल समय छ त्यो खास हाल्न मिल्ने हो नि त, तर उहाँहरूले चाहिँ समय मिलाएर हाल्न मिल्ने सिस्टम त गलत हो। जे 5 बजे छ भने 5 बजे हाल्नु पऱ्यो, 7 बजे छ भने 7 बजे हाल्नु पऱ्यो नि, 7 बजीलाई 5 बजे बनाउनु त मिल्ने सिस्टम त हुनु भएन नि। ओके ठिक छ, म चाहिँ अब यो भिडियो यत्तिकै अपलोड गरेर म चाहिँ अलिकति यहाँ नराम्रो गलत बोलेको छु, त्यसको लागि चाहिँ म माफी माग्छु। अब चाहिँ म लाग्दैछु, म लाग्दैछु बगीखानातिर। भोलि घर जान्छु अनि म जान्छु बगीखाना निमुजा लानको लागि। अहिले चाहिँ म भर्खर जाँदैछु अब बगीखानामा, 3:30 हुन आहा। अब अघि छिटो जानुपर्ने, अब निदाइरहेछ कि अब यस्तो अनिदो अनिदो भई काम गर्नुपर्छ। अब ढिला नगरी चाहिँ म अब बगीखानातिर जाँदैछु, त्यसको बारेमा बुझ्नको लागि। म ढिला भए पनि एकछिन बुझौँ न गएर। चाहिँ म बगीखानामा आएको छु, यहाँ पछाडि देख्न सकिन्छ ट्राफिक होइन। अब भित्र गएर एकचोटि म भन्छु, अब उनीहरूको सङ्गठन हो, अब उनीहरूले चाहिँ के कारवाही गर्छ के गर्छ के भन्दो रहेछ। अब म त एक्लै आएको छु, तर के भन्दो रहेछ म एकचोटि गएर बुझ्छु है त। म माथि भएको अन्याय त कुरा गर्नु पऱ्यो नि त। अब चाहिँ म भित्र गएर सोध्छु म। र अहिले चाहिँ म यहाँ कुरा गरेर आएको छु। अब चाहिँ म लाग्दैछु मिन भवनतिर जान्छु कि म अदालततिर जान्छु है त। अब एकदम राम्रोसँग सम्झाइदिनु भयो होइन, मैले भर्खरै भिडियो नि खिचेको होइन। यो कानुन एकदम सरासर गलत छ र त्यसको लागि चाहिँ म कहाँ कहाँ जानुपर्ने, म एक्लै जान्छु, म कोही चाहिँदैन मलाई होइन। पछि सपोर्ट कसरी दिन्छ भने त्यो अलग कुरो। म अहिले देख्न सकिन्छ म बगीखानानिर छु। अहिले मिन भवनतिर चाहिँ यो कानुन बनाउने चाहिँ मिन भवन भन्ने हुन्छ। मिन भवन यातायात कार्यालयमा जान्छु म अहिले। आज त बन्द भयो होला, यसको कुरामा चाहिँ म भोलि जान्छु। र अब अदालततिर कता कता जानुपर्ने म जताततै जाँदैछु है त। त्यो चाहिँ अब हाम्रो सङ्गठन त छैन होइन, नभए पनि अब बनाउनुपर्छ, अब सङ्गठन बनाएर अघि बढ्नुपर्छ। यो काम गर्न बन्ने वातावरण नै छैन कि त्यसलाई बनाउनु पर्ने हुन्छ है त। भन्दै अब चाहिँ म यहाँ मेरो बाइक छ, बाइक लिएर चाहिँ म लाग्दैछु अब मिन भवनतिर, मिन भवन र अदालततिर जान्छु म परामर्शको लागि। सकिन्छ म चाहिँ यातायात कार्यालयमा आएको छु होइन, यातायात व्यवस्थापक विभागको यहाँभित्र जान्छु। अनि आज चाहिँ के हुन्छ म त देखाउँछु है त। प्रवेश गरेको छु म, कसलाई भेट्नुपर्ने हो उहाँहरूलाई चाहिँ गएर म भेट्दैछु है त। भेट्न पाउने छु हो कि होइन, त्यही पनि म एकदम प्रयास चाहिँ गर्छु। म कुरा गरेर पनि निस्केँ होइन, ट्राफिक सर पनि हुनुहुँदैछ, उहाँसँग पनि कुरा गरेँ र अर्को माथिको सरसँग नाम त याद भएन होइन, कुरा गरेँ तर पनि काम होला जस्तो लाग्यो। तर यसको लागि चाहिँ म अलि राम्रैसँग अगाडि बढ्छु। त्यसको लागि चाहिँ अब म कानुन व्यवसायहरूसँग यसो छलफल गर्छु र यो कुरालाई चाहिँ टुङ्गोमा नलाइकन हुँदै हुन्न कि यो काम गर्ने गाडीमा दुईजना मान्छे तिनजना मान्छे त हुन्छ नि त, तर हामीले नर्मल्ली बाहिरी मान्छे हिँडेको मान्छेलाई आइज बस्छ भनेर राख्यो भने त गलत हो, तर काम गर्ने मान्छे त राख्न पाइयो नि। अब जाने बेला सामान बोकेर आएको हुन्छ, आउने बेला फिर्ता ल्याउनु पऱ्यो नि। ट्राफिकले खै त सामान भनेर सोध्छ क्या, त्यो त गलत हो नि त। यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ कि, यसलाई परिवर्तन गर्नुपर्छ कि। कानुन ठिक छ, उहाँहरूले संसदहरूले जे बनाउनु भयो उहाँले त्यही कार्यान्वयन गर्नुभयो। ट्राफिकको पनि गल्ती त नहोला, तर पनि यो कानुनलाई चाहिँ परिमार्जन गर्नुपर्छ। यसको लागि चाहिँ म सम्भव भएसम्म चाहिँ म अगाडि बढ्छु है त। र भन्दै म अहिले चाहिँ सानो वकिल कार्यालयतिर म लाग्दैछु, म त्यहाँ भएसम्म चाहिँ। म सिंहदरबार पछाडि आएको छु होइन। सिंहदरबार पछाडि यहाँ सबै यो ल सम्बन्धी हो क्या, यो कानुन सम्बन्धी यहाँ सबै वकिलहरू हुनुहुन्छ कि, उहाँलाई चाहिँ बुझ्न आएको, तर उहाँहरू चाहिँ भेटिनु भएन किनकि सबै 5 बजे रहेछ, अहिले 6 बज्न लागेको छ होइन, 5 बजी जानु हुँदो रहेछ। र त्यो सम्बन्धी बुझ्नको लागि म भोलि चाहिँ सायद आउँछु होला, 6-10 बजेपछितिर आउँछु होला। अनि एकचोटि बुझ्नु पऱ्यो, अनि त्यो सम्बन्धी चाहिँ कानुन चाहिँ लड्न पऱ्यो, के कति पैसा लाग्छ अनि होइन लाग्छ नि त अलिअलि त। त्यो सम्बन्धी चाहिँ सबलाई मेरो गाडी सम्बन्धीको मान्छेहरूलाई चाहिँ उ गर्नु पऱ्यो नि त, कन्भिन्स गर्नु पऱ्यो। र राम्रो रहेछ भने चाहिँ लड्न पऱ्यो होइन, उहाँहरू के राय सल्लाह दिनुहुन्छ, तर के हुन्छ त बुझ्नु पऱ्यो नि भन्दै आज चाहिँ म जान्न होला, भेट्यो भने भेट्छु, भेटेन भने चाहिँ भोलि आउँछु म है त। अहिले चाहिँ म एउटा सानो काम छ, त्यो कामतिर जानु पऱ्यो। अहिले चाहिँ म निस्किन लागेको छु। एकजना सरलाई चाहिँ भेटेको होइन, उहाँले चाहिँ मलाई राम्रोसँग सम्झाउनु भयो। दुईवटा मुद्दामा चाहिँ हामी अदालतमा जान सकिन्छ अरे होइन, एउटा अफिस टाइम अनि अर्को चाहिँ एकजना कुनै पनि सहयोगी जुन पछाडिपट्टि राख्न पाउँछ नि त, हेल्पर लेबरहरू, सबै कन्डिसनमा चाहिँ एकजनाले मात्र गर्न सक्ने सम्भावना हुन्न नि त। हो, त्यो मुद्दामा चाहिँ जान पाउने सम्भावना धेरै छ भन्नुभयो। र यसलाई चाहिँ म यो मुद्दालाई चाहिँ म अगाडि बढाउने प्रयासमा छु। यसको लागि चाहिँ म गाडीहरूसँग पनि कन्ट्याक्ट गर्छु र उहाँहरूले चाहिँ सहयोग गर्नुभयो भने चाहिँ यो काम चाहिँ म अगाडि बढाउँछु है त। ओके, त्यो भन्दै चाहिँ म ढिला नगर्ने अब म लाग्दैछु अब घरतिर। आजको डे 175 पनि अब सकिसकेको छ होइन। ट्राफिकले चाहिँ एकदम दुःख दियो मलाई होइन, त्यति के अब के भन्नु, अब बिना गल्ती भनौँ कि बाध्यताले दिनदिनै जानुपर्ने हुन्छ। त्यो हिसाबमा मैले गल्ती गरेँ भने त दिनदिनै चिठी काट्नुपर्छ नि, त्यसरी कसरी चल्छ जिन्दगी? नेपालमा गरेर खाने वातावरणै छैन के। ओके, अब यो कुरा त होला नहोला तर थाहा भएन, तर अफिस टाइम हटाउनुदेखि लिएर दुईवटा काम चाहिँ होइन, एकजना मान्छे बस्न मिल्ने तरिकाको चाहिँ हामीले केही प्रोसेस गर्ने प्लानमा चाहिँ छौँ होइन। आज म एकजना त्यो कानुन व्यवसायीलाई म भेटेर चाहिँ कुरा गरेको थिएँ। यो कुराहरू चाहिँ भोलि ड्राइभरहरूलाई भेटेर म कुराहरू गर्छु भन्दै आजको डे 175 पनि यहीँ एन्ड हुन्छ। भोलि 176मा भेटौँला। Okay, bye bye, good night, जय शम्भो। भोलि त सोमबार पनि हो, अब कति उसको चाहिँ सेकेन्ड सोमबार, तिथीले चाहिँ तिनवटा सोमबार, हो होइन। अब भोलि व्रत सर्त बसिन्छ। ओके, बाई, गुड नाइट। अनि ओके, अब यो नहेर्ने भन्ने चाहिँ हुँदैन, अब चाहिँ हेर्ने हो। आजको डे 175बाट चाहिँ सब भिडियोहरू हेर्न मिल्ने खालको हुन्छ। अब बुस्ट गर्ने हो क्या, बिस्तारै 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 अब बुस्ट गर्छु। र अब ट्राफिक सम्बन्धी चाहिँ अब छलफल गरेर त्यसलाई चाहिँ म अगाडि बढाउने कोसिसमा छु। ओके, बाई, गुड नाइट। भोलि डे 176मा भेटौँला। Good night.